संरक्षण नगर जिल्ला सभाका जुनु तामाङज्यूलाई र त्यसै गरी आज यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि केन्द्रीय प्रवक्ता भीमसिंह तामाङज्यू र त्यसै गरी उपस्थित केन्द्रीय सदस्यज्यूहरू लगायत पत्रकार साथीहरू र त्यसै गरी शुभेच्छुक साथीहरू र त्यसै गरी प्रदेश सभाबाट पाल्नुभएका प्रदेश सभाका साथीहरू लगायत उपस्थित जिल्ला सभाबाट पाल्नुभएका जिल्ला अध्यक्ष ज्यूहरू लगायत उपस्थित तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी स्वरूप गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जुन आज यो ललितपुर जिल्लाको यो दोस्रो ऐतिहासिक जिल्ला अधिवेशनमा जुन आज यो टिम बढी भएको छ, तिलक जिम्माज्यूको अध्यक्षतामा भएको यो होल बडी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अथवा देशको नागरिक अथवा यो देशको राजनीतिलाई बचाउनको लागि नेपालका समस्त जनताहरू अथवा बृहत्तर जनताहरूलाई शिक्षित बनाउनको निमित्त Mongol National Organization founder president doctor गोपाल गुरुङज्यूको धेरै सङ्घर्ष थियो, धेरै त्याग थियो, तपस्या थियो। त्यही तपस्याको कारणले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसनको जुन यो नेता तथा कार्यकर्ताहरू बढेको देख्दामा हामी धेरै नै गौरवान्वित भएको छ। किनकि हिजोको समयमा मङ्गोल नेसनल अर्गनाइजेसन जुन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो भने अहिले देशभरिका यो माहौल देख्दामा अहिले जुन फाउन्डर प्रेसिडेन्ट ज्यू हाम्रो माझ नभए तापनि तर हामीले प्रत्यक्ष रूपमा देख्न सकेका छौँ र हामीभन्दा अग्रजहरूले पनि देखिरहनु भएको छ। हिजोको समयमा भएका जुन त्यो सङ्घर्षहरू, त्यो सङ्घर्षहरूमा, त्यो सङ्घर्ष बावजुदमा पनि हाम्रै मान्छेहरूले नबुझ्ने कुराहरू धेरै थियो। तर अहिले गाउँ गाउँ बस्ती बस्ती बस्तीमा हाम्रो कुराहरू, यो मङ्गोलको आवाजहरूलाई सुन्ने अहिले यो एक खालको धेरै माहौलहरू बढेको देख्दामा हामी पनि धेरै गौरवान्वित भएको छौँ। त्यस कारणले गर्दा अब हामीले कुनै पनि ठाउँमा, कुनै पनि अवस्थामा हामीले हिचकिचाउनु हुन्न भन्ने कुराहरू अहिले जुन यो बडीहरूबाट देखा परेको छ, तपाईँ हामीले देख्न सक्छौँ। किनकि हामीले विदेशका मूलवासी अब एक ढुङ्गा भएर अब उठ्नुपर्ने बेला आइसकेको छ। त्यस कारणले।